6 देखि पहिलो पत्रुस 1:6 देखि 8 म पढ्नेछु, तपाईँहरूले म सँगसँगै हेर्न सक्नुहुन्छ। तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। 7मा, आगोबाट खारिने तर नष्ट नभएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास बहुमूल्य छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदर योग्य बनोस्। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। मैले पहिलो खण्डमा पहिलो सात मैले विशेष गरी 6लाई मैले यता आउँछ। के भन्छ भन्दाखेरि तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरू विभिन्न किसिमका कष्ट भोग्दछौ। त्यही कुरा याकुबले पनि भन्दछन्। एकको हामीले जहाँसम्म लाग्छ दुईतिर हेर्दाखेरि एकचोटि पढिदिनुहोस् त, याकुब 1:2।
मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ।
मेरा भाइ हो, होइन, यिनी पनि यस्तो व्यक्ति हुन्, फेरि येशू ख्रीष्ट हो, आजसम्म विश्वास नगरेको मान्छे हो। आजको दिनसम्म, भोलि उहाँको पुनरुत्थान हुँदैछ, आजको दिनसम्म विश्वास नगरेको मान्छे तिनी हुन्। फेरि याकुब जो येशू ख्रीष्टका भाइ हुन्, उनले विश्वासै गरेनन्। जब उनी पुनरुत्थान भए त्यसपछि यिनी साँचो परमेश्वर रहेछन्, परमेश्वरको पुत्र रहेछन् भनेर विश्वास गरे। त्यसपछि उनले चेलाहरूलाई यो पत्र लेख्दछन्, क्रिस्चियनहरूलाई त्यो पत्र लेख्दछन्, मेरा भाइ हो, यो तिमीहरूले विभिन्न समस्याहरू आपद विपद पर्दाखेरि त्यसमा के गर त, आनन्द मनाऊ। त्यस कारणले गर्दाखेरि आजको मानिसलाई दुःख र कष्ट किन? मैले तिनवटा बुँदागत रूपमा ल्याएको छु र बिचमा उपबुँदाहरू पनि छ, म तपाईँहरूले टिप्न सक्नुहुनेछ। मैले एक नम्बरमा ल्याएको छु, क्रिस्चियनमा कष्टको आवश्यकता अथवा दुःखको आवश्यकता छ। तपाईँ र मेरो जीवनमा दुःख र कष्टको आवश्यकता छ। यदि तपाईँ र मेरो जीवनमा दुःख र कष्ट आउँदैन भने हामी साँचो क्रिस्चियनको प्रमाणित गर्न हामी सक्दैनौँ। र त्यो दुःख र कष्टमा तपाईँ हामीले सामना गर्न सक्दैनौँ भने साँचो इसाई हो भनेर हामी प्रमाणित गर्न सक्दैनौँ। हामीले प्रस्थानको पुस्तकमा हामी जब हेर्दछौँ भने 3:7-8 तपाईँ टिप्न सक्नुहुन्छ। त्यहाँ विशेष गरी इजरायलीहरूको विषयमा लेखेको छ। इजरायल भनेको याकुबको सन्तानको विषयमा लेखेको छ, जसलाई चाहिँ कहाँ बेचेको थियो? मिश्र देशमा बेचेको थियो। अहिलेको जो अफ्रिका भन्ने ठाउँतिर हामी त्यहाँ बेचेको हामी थाहा देख्दछौँ। बाइबललाई हेर्दै गयो भने लामो घटना छ इजरायलीहरूको विषयमा। जब उनीहरू के गरिरहेका थिए त्यहाँ त मजाले, अब योसेफले त 7 वर्ष अनिकाल पर्दाखेरि त्यहीँबाट जोगाड गरेका थिए, त्यहीँबाट सबैलाई पुर्याइरहेका थिए। अनि याकुबका सन्तानलाई एउटा ठाउँ दियो, जग्गा दियो, अनि त्यहाँ मस्तले बस्न पाइरहेका थिए। त्यसपछि समस्या थपिँदै आयो, समस्या थपिँदै आयो। परमप्रभुले इजरायलीहरूको पुकारा के गर्नुभयो? सुन्नुभयो। इजरायलको पुकारा सुन्नुभयो। याकुबकै पुस्तकले भन्दछ, 1:5 भन्दछ, नझर्किकन तिमीलाई ज्ञानको आवश्यकता छ भने नझर्किकन दिनुहुने परमेश्वरसँग माग, तिमीलाई दिनेछु भन्नुभएको छ। याकुब 1:5 हेऱ्यो भने सायद होला त्यही हो नि होला, होइन? यदि त्यो भागे वचन जीवित हुन्छ, त्यो भागेको छैन भने त्यही नै छ, त्यही छ सायद, होइन? भागेको छैन त पक्का त्यही बसिरहेको त जीवित छ त्यो परमेश्वरको वचन। अनि पुकारा गरे र पनि उनीहरूमा के समस्या आइपर्यो त? जब पहिलो पुस्ता काडेस बर्नी भन्ने ठाउँमा, यहाँ नक्सा भएको, यहाँ मैले ल्याएको भए नक्सामा म देखाउँथेँ, जब लाल समुद्र तरेर काडेस बर्नु भन्ने ठाउँमा आइपुगे, जो इजरायलको सिमाना पर्दथ्यो, यहुदा जिल्लाको सिमाना पर्दथ्यो, ती नजिक आइपुगेका थिए। उनीहरू विभिन्न जासुसको कारणले गर्दा त्यहीँ मर्नु पर्यो, मरुभूमिको धेरै लामो यात्रा गर्नु पर्यो। अनि त्यहाँ इजरायलीहरूले के भने, पुकारा गर्दै हिँड्दै, पुकारा गर्दै हिँड्दै, पुकारा गर्दै हिँड्दै गरे। अनि जहाँ जहाँ आवश्यकता थियो यो पनि भन्न लाग्यो उनीहरूले, हामी त मिश्रमा के खान पाएका थियौँ? लसुन खान पाएका थियौँ, होइन, प्याज खान पाएका थियौँ, मासु खान पाएका थियौँ। आमामामामा, आजको मण्डलीले पनि यस्तै कुराहरूमा गनगन गरी पठाउँछौँ। हामी सानो सानो कुराहरूमा हामी चाहिँ चित्त नबुझाएर अनि धेरै कुराहरूमा गनगनी पऱ्यो। तर उनीहरूले पुकारा गरेका थिए, तर पनि उनीहरूलाई बारम्बार समस्या आइपरिरहेको थियो। तर पहिलो पुस्ता दुध र मह बग्ने देशमा जान पाएनन्, इभन मोशा पनि जान पाएनन्। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा दुःख र कष्टको आवश्यकता छ। जब तपाईँ र मेरो जीवनमा दुःख र कष्ट आउँदैन नि, तपाईँले प्रार्थना गर्न भुल्नुहुन्छ। मैले प्रार्थना गर्न भुलिदिन्छु, लु जाँदैन। आनन्द जीवन छ, पैसा मस्त छ, किन फास्टिङ बस्ने, बेकारमा ग्यास्ट्रिक बनाउने, किन बनाउने ग्यास्ट्रिक, होइन? किन पेटलाई खाली राख्ने त? लुजा नबस्ने नि फास्टिङ पनि। किन घुँडाको यो खुल्स्याउने? लुजा त यो पनि सजाइराख्न पर्छ, घुँडै नटेक्ने। जब तपाईँ र मेरो जीवनमा कष्ट आउँछ नि, प्रभुसँगको सम्बन्ध बल्ल राम्रो बन्दछ। आमेन। त्यस कारणले गर्दा म जहिले पनि भन्ने गर्छु, जब समस्या आउँछ भने हितोपदेश 1:7 म कहिले बिर्सिँदैन। मेरो तपाईँले हेर्नुभयो भने फेसबुकमा को तल लेख्ने ठाउँ हुन्छ नि, त्यो मलाई एकदम आएन, यो इङ्ग्लिस भाषामा आएन, फेसबुक भाषामा आएन। अनि टिकटक भन्न आएछ, माफ गर्नु होला, वाट्सएपको पनि तल चाहिँ मैले त्यही बाइबलको पद राख्ने गर्छु। परमप्रभुको भय नै ज्ञानको सुरुवात हो, पाप गर्नु भएन। तब तपाईँले मलाई समस्या पर्दाखेरि पाप गर्नु भएन, प्रभुको भय मानौ, होइन, प्रभुमा भएर जिउँ। अनि एउटा दोस्रो सामुएल 16:12-16, दाउद राजाले पनि त्यसरी नै बिन्ती गरिरहेका छन्। जब उनको छोरा म बचाउन सक्छु कि भनेर उपवास बसेका थिए, उनले भने, बालकको निम्ति म प्रभुसित बिन्ती गरेँ, तिनी उपवास बसे र आफ्नो घरभित्र गएर भुइँमा लडेर रात बिताए। अनि त्यहाँ धेरै त्यो बाइबलको हेर्दै गयो भने दोस्रो सामुएल 12:16 तल हेर्दै जानुभयो भने धेरै प्रार्थना गरिरहेका छन्, तर त्यो बालकलाई बचाउन सकेनन्। उनले भनेका छन्, उनीहरूको भारदारहरूले भने, तिम्रो तपाईँ किन हिजोको दिनमा त उपवास बस्नुभएको थियो, उनी बिते तर किन बस्नु भएन? मलाई यो खण्डले मलाई कहाँ पनि छोन्छ भने, संसारमा के भन्ने गर्दछन् भने, आमा बाउ बितिसकेपछि क्रिया बस्नुपर्छ, होइन? अनि यो दाउदले भन्दछन्, यो मरिसकेपछि म क्रिया बसेर, म उपवास बसेर म केही पनि गर्न सक्दिनँ, म यिनी जीवित हुँदै म उनलाई फर्काउन सक्छु कि भनेर चाहिँ मैले उपवास बसेको हो। अब सक्दिनँ, उसँगै म जान सक्छु तर उसलाई म ल्याउन सक्ने मान्छे होइन। त्यो त्यतिसम्म गर्न म सक्दिनँ। कारण किन? कि म मानव हो। उनले दाउदले त्यसरी भने। अनि उनले त्यसरी पश्चाताप गरे। भजन सङ्ग्रह 91:7 आएर के भन्छन्, मेरो पाप चाहिँ कस्तो थियो? सिन्दुरे रङ जस्तो थियो, तर म तपाईँको हिसाबले धोएर हिउँ जस्तो सेतो तुल्याउनु उनले भनेका छन्। त्यस कारणले गर्दाखेरि एउटा उदाहरण, हामी मानिस र हामी नेपालीको एउटा बानी के हुन्छ भन्दाखेरि, जबसम्म पर्दैन नि त्यो मान्छे चेत्दैन। जति वचनबाट दिउँ अथवा भेटेर अर्ती दिउँ सुन्दैन। तपाईँले सुन्नु भएको छ? यहाँ माफ गर्नुहोला, त्यो थरको मान्छे हुनुहुन्छ भने अर्ती घरतीको पनि सुन्नुपर्छ भनेर सुन्नु भएको छ? अर्ती चाहिँ घरतीको पनि सुन्नु भएको छ। घरती कोही हुनुहुन्छ? प्रभुलाई धन्यवाद। जोगिएँ म प्रभु। मलाई एकजना भाइलाई मैले भने, भाइ यहाँ रेकर्ड भइरहेको थियो होइन, उहाँले सुन्नुभयो भने ठिकै छ, त्यो भएकै कुरा हो। ए घरती भाइ भनेको मलाई जे भन्नुहोस् तपाईँले घरती भाइ नभन्नुहोस्, मैले कहानी थाहा थिएन, मैले पछि बुझेँ, मैले माफ मागेँ, माफ गर्नु। त्यो नेपालमा चलिआएको चलन थियो, त्यस कारणले गर्दाखेरि त्यसलाई ठुलो इस्यु लिनु परेन होइन। त्यस कारणले जात भनेको दुईवटा मात्र छ, पुरुष र महिला मात्र।
त्यस कारणले गर्दा त्यो विभिन्न कुराहरू हामीले यहाँ नल्याउँ। मैले भन्न खोजेको चाहिँ हामी कसैले दिने ज्ञान चाहिँ जस्तै मान्छेको पनि सुन्नुपर्छ के, सानो बालबच्चाको पनि सुन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी जबसम्म पढ्दैन तबसम्म हामी चेत्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीलाई दुःख कष्ट आइपर्छ है तिमीहरूलाई भनेर धेरै बाइबलको वचनले चेतावनी दिइरहेको छ, तर हामी बुझ्दैनौँ। हामी खालि टिकटक र फेसबुकमा मात्र जान्छौँ। दोस्रोमा कष्टमा आनन्द हुन पर्छ। फिलिप 4:4-6 तपाईँहरूले एकजनाले पढिदिनुहोस्।
फिलिप्पी 4:4।
6सम्म।
हुन्छ, म यसलाई पढ्नेछु। फिलिप्पी 4:4-6 यसरी लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होस्। आमेन।
वचन पढाइमा सुनाइमा प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। सहनशीलता हामी सहन सक्दैनौँ। कसैले केही भन्यो भने अघि जवाब फर्काइसकेको हुन्छौँ, सहन ठ्याक्कै सक्दैनौँ, होइन? म सानो यसमा एउटा उदाहरण दिन चाहन्छु। अस्ति इक्जाम लगभग अहिले पढाइ सुरु भएको छैन नेपालमा। अस्ति 8 क्लासको पनि अलिक ढिलो इक्जाम रिजल्ट आयो, अनि त्यसपछि लगत्तै बोर्डिङको पनि आयो। अनि यो जवाब फर्काउने विषयमा मैले कुरा गर्दैछु है, बाहिर गएको छैन म। अनि त्यसपछि बिहान बिहानै लगभग यहाँको 6 बजे 7 बजीतिर हामी श्रीमान श्रीमतीको कुरा भयो, वाट्सएपमा कुरा भयो हुँदै गर्दाखेरि अनि मैले फोन गरेँ, कहाँ छ छोराछोरी कहाँ छ भनेको, यतै छ, बिहान बिहानै उठिसकेको छ। अनि ल ठिकै छ नि त, पास भएछ छोरी होइन, म फेल हुन्छ होला भनेको, राम्रै गरेछ त भनेको। छोरा सुटेको मान्छेले के भन्छ थाहा छ? दिदीलाई किन कुटेको त, पास हुने रहेछ त। सुटेको मान्छेले थाहा पाएछ होइन, किन दिदीलाई कुटेको त, पास हुने रहेछ त होइन, किन कहाँ कुटेँ मैले भनेर, अस्ति पढ्ने बेला कुटेको नि दिदीलाई, पास हुने रहेछ त। हेर्नु त, 4 वर्ष नपुगेको बच्चाले यति छिटो जवाब फर्काउने भनेपछि हामी त त्यसको त धेरै कपडा फटाइसकेको मान्छे जवाब फर्काउँदा हामी ट्यालेन्ट छौँ। तर सहनशीलता हो भनेको छ। त्यो मान्छे हामी कतिको सहनशीलता छ भन्ने कुराहरू हाम्रो बोलीबाट पनि थाहा हुन्छ। कुनै कुराको चिन्तित नहौ, बाइबलले भन्दछ तिम्रो साथमा म छु। हामीले पुरानो करारमा हेऱ्यो भने इजरायलीहरूलाई परमप्रभु तिमीहरूको साथमा हुनुहुन्छ होइन, तिमीहरू कहाँ जाँदैछौ, बेबिलोनको साथ 70 वर्षको लागि कैदमा जाँदैछौ, तिमीहरू परमप्रभु तिमीहरूको साथमा हुनुहुन्छ, परमप्रभु तिमीहरूको साथमा हुनुहुन्छ भन्दा भन्दै प्रभुलाई पनि बिर्सेर जाँदो रहेछ। बिर्सेको। आजको मण्डली पनि त्यही छ फेरि, परमप्रभु हाम्रो साथमा हुनुहुन्छ भनेको छ, हिँडेको छ, परमप्रभु हाम्रो साथमा हुनुहुन्छ भनेको छ, हिँडेको छ, प्रभु कथा बिर्सिगयो। अनि मत्ती यूहन्ना 15 पद त गर्लमै फ्याँकिदियो। त्यहाँ के लेखेको छ यूहन्ना 15मा? दाखको बोतमा लेखेको छ, जो दाखको बोतमा रहँदैन त्यसलाई के गरिन्छ? तपाईँ र म परमप्रभुमा रहेनौँ भने त हामीलाई फ्याँक्नु भयो त अघि नै। परमप्रभुमा मेरो साथमा हुनुहुन्छ भनेर अगाडि मात्रै हिँडेर भयो त, हिँडेको छ, हिँडेको छ। इजरायलको के समस्या त्यही थियो, इजरायलको समस्या। परमप्रभु हाम्रो साथ, अगमवक्ताहरू के भने परमप्रभु इजरायलको साथमा हुनुहुन्छ, परमप्रभु इजरायलको साथमा हुनुहुन्छ भनेको छ, भनेको छ अगमवक्ताहरूले। इजरायलहरू अगाडि बढेको छ, बढेको छ। अनि त्यस कारण तपाईँ र मलाई यूहन्नाले भने जो दाखको बोटमा रहँदैन नि त्यसलाई छिमलिन्छ, काटिन्छ। धन्यवाद, मेरो यो देख्नु भएछ। त्यस कारण तपाईँ र म परमप्रभुमा रहनुपर्छ। सामर्थ्य प्रभुमा आनन्द गर्नका लागि प्रभुमा रहनुपर्ने हुन्छ।
पहिलो पत्रुस 2:20 भन्दछ, किनभने तिमीहरूले खराब काम गरेर कुटाइ खाँदा धैर्यसँग सह्यौ भने यसमा ठुलो कुरो के छ र? तर तिमीहरूले असल गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छौ भने यो परमेश्वरको आग्रह ग्रहणयोग्य हुन्छ। खराब गरेर दुःख भोग्नुभन्दा त असल गरेरै दुःख भोग्नु बेस। गल्ती हामीले गरेका छौँ भने त्यसको सजाय हामीले भोग्नै पर्ने हुन्छ। स्कुलमा नपढेको फाइदा कहाँ हुन्छ? एक वर्षपछि रिजल्ट आउँदाखेरि फेल भएपछि त्यहाँ थाहा हुन्छ, होइन? त्यो इमान्दार तरिकाले स्वीकार्न पर्ने हुन्छ। तर तपाईँले पढ्दा पढ्दै पनि तपाईँ कहिले काहीँ फेल हुन सक्नुहुन्छ। कारण किन? तपाईँले एकतिर पढ्नुभयो, एकतिर इक्जाम आइदिएछ, होइन? त्यहाँसम्म नजाउँ। तर आज तपाईँ र मैले प्रभुको निम्ति दुःख कष्ट भोगिरहेका हुन्छौँ। स्तिफनसको विषयमा हामी हेरौँ। स्तिफनस तपाईँ मैले जब प्रेरित 6तिर हामीले हेऱ्यौँ भने स्तिफनसले उनलाई चाहिँ सायद चेला मध्येमा उनी पहिलो शहीद हुन्। उनलाई ढुङ्गाले हानेर के गरियो? मारियो। उनले के कर्म गरेका थिए, के गल्ती गरेका थिए र उनले ढुङ्गाले हानेर मार्नु मात्र थियो ख्रीष्टको निम्ति सुसमाचार प्रचार गर्नु। तपाईँ र मैले असल कर्म गर्दै गर्दा, असल प्रभुको सेवा गर्दै गर्दाखेरि दुःख भोगिरहेका छ भने त्यसमा चाहिँ तपाईँ र म के गर्नुपर्छ? आनन्द हुनुपर्छ। याकुबको पुस्तकले भन्दछ आनन्द हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि साहस गर्नेहरू प्रभुमा विजय पाउँदछ। यूहन्ना 16:33 भन्दछ, यो संसारलाई मैले के गरेको छु? जितेको छु। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई के गरेको छु? जितेको छु। म संसारदेखि बिदा हुनुभयो, मर्नुभयो हिजोको दिन, अनि आज साइलेन्टको दिन हो, होइन? अनि भोलि बिहान शैतानको हार भएको छ, येशू ख्रीष्टको विजय भएको दिन हो। त्यस कारणले गर्दा हामीले सबैले हामी भोलिको दिन प्रार्थनामा हामी समय बिताइराखेका हुन्छौँ। कतिजना हिजो पनि प्रार्थनामा समय बिताउनुहुन्छ। कारण हामी हार्न चाहिँ हुँदैन। प्रभुमा हामी आशा गर्नुपर्ने हुन्छ, प्रभुमा हामी आनन्द मनाउनु पर्ने हुन्छ। र कष्ट र कष्टको उद्देश्य, जब हामीले दुःख कष्ट भोगिरहेका छौँ, यसको एउटा उद्देश्य छ। प्रभुमा हामी काम गर्दै गर्दाखेरि दुःख कष्ट भोगिरहेका छौँ, होइन? अघि आउनु पर्छ, होइन, आवश्यकता छ भने नि मैले, अब यसको एउटा उद्देश्य छ। प्रभुमा एउटा दुःख र कष्ट भोग्ने एउटा उद्देश्य छ। 3 नम्बरमा कष्टको उद्देश्य, एकजना व्यक्ति छन्, त्यो व्यक्ति नेपियस बोन को हो? नेपियस बोन को हो? सिधा थाहा छैन भने कोही गर्दैन, होइन? किन त उहाँ भन्ने, होइन? उसले सन्दीप छेत्रीले भनेको टाउको बनाउने कि त्यो चाहिँ थाहा छैन भन्ने कुरा सङ्केत गर्यो कि टाउको भनेपछि थाहा छैन, आउँदैन भन्ने सङ्केत गर्यो। जो यो के भन्छ अबाकस अथवा ठ्याक्कै क्यालकुलेटरको पहिलो आविष्कार व्यक्ति हुन्। उनले यति दुःखले सुरुवात गरे नेपियस बोनले, अनि अहिले यति सजिलो भएको छ, त्यहाँबाट चलिरहेको छ, अहिले यहाँ दबाउने हो भने त्यस्तोसम्म आइसक्यो, यति सजिलो आइदियो नि। सुरुमा उनलाई धेरै कष्ट पर्यो, समस्या भयो त्यो बनाउनको लागि, सुरुवात गर्नको लागि। त्यसपछि धेरै व्यक्तिहरूले त्यसमा कोसिस गरेका छन्। त्यसपछि हेर्दै जाँदाखेरि, त्यो पछि हेर्दै हेर्दै जाँदाखेरि लगभग 1662, 1642, 1671तिर आएर अरू अरू व्यक्तिले आविष्कार गरेको कुरा हामीले पाउँदछौँ। तपाईँले पढ्नु भएको छ, नेटमा खोज्नु होला, होइन? यो अबाकस बनाउने व्यक्ति को हो भनेर खोज्दै जानुभयो भने पाउनुहुन्छ। यो कम्प्युटर बनाउने व्यक्ति पनि भनेर भन्दछ। अहिले हामीले कम्प्युटर कति मजाले हेर्छौँ, अहिले त टच स्क्रिन आयो, के स्क्रिन टच आयो, ट्याक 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 भयो। अनि यसो गरिसकेपछि फोन ठ्याक्क घरमा भिडियो कल गऱ्यो। अहिलेको अहिले मोटाएको छ कि दुब्लाएको छ, ठाउँको ठाउँ थाहा भयो। 2008मा आउँदाखेरि चिठी पठाउनु पर्थ्यो, अनि आउने कि नआउने त्यो थाहै हुँदैन थियो। 2008मा आएँ, त्यसपछि चिठी पठाउनु पऱ्यो भनेको आएन, चिठी पठाउनै आएन, ठेगाना लेख्नै आएन, नेपालको ठेगाना लेख्नै आएन। म त्यस्तो खालको मान्छे हो, म आफ्नो कमजोरी भनेको होइन, मलाई प्रभुले त्यहाँबाट चाहिँ उठाउनु भएको।
आमेन।
अनि चिठी लेख्छु भनेको लोकेसन नेपालको ठेगाना लेख्नै आएन, मरिगै आएन, आउँदै आएन, होइन? के के लेख्दै लेख्दै अहिले त्यो पनि बिर्सिसक्यो अहिले, होइन? अन्त गाउँपालिका भयो। अनि त्यसो नेपालीमा भन्न भन्नुभयो एकजना साथीले, गुरुङ साथीले भन्नुभयो, नेपालीमा भन्न भन्नु, नेपालीमा भने उहाँले लेखिदिनु भयो। चिठी चाहिँ पठाएँ, तर मलाई विश्वास लागेन, त्यो चिठी जान्छ कि जाँदैन, आउँछ कि आउँदैन, विश्वास लागेन। दिनदिनै हेरेको हेरे हेरेको हेरेको गरेर त्यो पोस्ट जुन चिठी राख्ने ठाउँमा एक महिनापछि चिठी आएछ। म त त्यही मैले लेखेकै आयो कि भनेको होइन रहेछ, नेपालदेखि आएछ, फेरि नयाँ आएछ। अनि ढुक्क भएँ कि मेरो चिठी पुगेछ, होइन? भनेपछि म आफ्नो ठेगाना लेख्न नसक्ने मान्छे मलेसिया आयो भनेपछि साह्रै गोबरे मान्छे रहेछ, म साह्रै गोबर मान्छे रहेछ। तर जब मलेसिया आएँ, मैले बाइबल अध्ययन गर्न सुरु गरेँ। त्यसपछि आफ्नो नाम भन्दा लेख्न नआउने, मेरो भाषा त थिएन त्यो, अर्कैको भाषा थियो, कालो अक्षर भैँसी बराबर थियो त्यो, होइन? त्यो पनि लेख्न आयो। अलिअलि मोबाइल चलाउन सिकेँ, अनि अलिअलि ल्यापटप चलाउन सिकेँ, गर्दा गर्दा अलिअलि ऊ यस्तो कुरा बनाउन सिकेँ, होइन? मतलब प्रोजेक्टरमा बनाउन सिकेँ। अनि गर्दै गर्दै प्रभुले मलाई यहाँसम्म ल्याउनु भएछ। त्यसले गर्दाखेरि हामीले जब दुःख गर्छौँ नि, त्यसको बिस्तारै प्रभुले हामीलाई त्यो ज्ञान दिनुहुन्छ। अहिले मलाई ल्यापटप अलिअलि चलाउन आउँछ, अनि अहिले त भाइहरूको सहारा लिन्छु, अनि अलि अल्छी लागेर होला, अलि जान्ने भएपछि, अलिअलि जान्ने भएपछि, धेरै जान्ने त होइन, अलिअलि जान्ने भएपछि अलि अल्छी लाग्दो रहेछ। अनि हाम्रो मनोज भाइले मलाई हेल्प गर्नुहुन्छ, अनि त्यो पनि बिग्रियो, आजदेखि त छैन, त्यो बिग्रिएर बसिरहेको छ। अनि त्यस कारणले गर्दाखेरि एउटा कष्टको उद्देश्य छ हाम्रो जीवनमा, दुःख र कष्टको उद्देश्य छ। बिमारी नहुने होइन, समस्या नहुने होइन, समस्या हुन्छ, हरेक समस्याको समाधान गर्नुपर्ने हुन्छ, तर त्यसको एउटा उद्देश्य छ। तब तिमीहरू मकहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्छौ, तब म तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेटाउनेछौ, परमप्रभु भन्नुहुन्छ। र कैदमाबाट म तिमीहरूलाई फर्काउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर पठाएका सबै जाति जातिहरूका र ठाउँहरू ठाउँदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ। र जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थिएँ, त्यही ठाउँमा म तिमीहरूलाई फेरि फर्काउनेछु। प्रभुले भन्नुहुन्छ, सायद यिनीहरू मैले अघि भने बेबिलोनमा निर्वासन 70 वर्षको लागि निर्वासनको लागि गएका थिए। प्रभुले भन्नुभयो तिमीलाई म फर्काउनेछु। तिमीहरूको हरेक दुःख कष्ट आउनेछ, तर आजको मण्डलीलाई धेरै दुःख कष्ट आउनेछ, तर त्यो दुःख कष्टबाट म तिमीहरूलाई फर्काउनेछु, किनभने म परमप्रभु हो। प्रभुले भन्नुहुन्छ। त्यसले गर्दा पहिलो पत्रुस 4:19 भन्छ, यसकारण परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूले भलाइ गरून् र तिमीहरूले आफ्ना आत्मा विश्वास योग्य सृष्टिकर्ता कहाँ सुम्पुन्। उपबुदामा भनेको छ ख्रीष्टमा अनन्त जीवन छ। जब तपाईँ र मैले दुःख कष्ट भोग्दछौँ नि, अनि अनन्त जीवनको लागि हो। त्यो चाहिँ हामीले संसारमा हामीले केही पनि पाउँदैनौँ। एउटा उदाहरण मलाई दिन चाहन्छु। म एउटा सेवक भएको हैसियतले मलाई एउटा प्रश्न पनि गर्न मन लाग्यो मण्डलीलाई। कहिलेकाहीँ तपाईँहरूको पास्टरलाई मेसेज गर्नु भएको छ कि छैन? मैले यहाँकोलाई भन्दिनँ, म नेपालकोलाई। यहाँको त जबरजस्ती गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई, चर्च आउनको लागि पनि। म तल आइसकेँ कि आइज कि आइज भन्दा पनि कहिले आउन पनि मान्नुहुन्न होला, तर तपाईँहरू ज्ञानी हुनुहुन्छ, आउनु भएको छ। तपाईँको आफ्नो नेपालको मण्डलीलाई कतिजनाले मेसेज गर्नुभएको छ? हात उठाउनु, मलाई सोध्न मन लाग्यो। गर्नुहुन्छ? म नेपालकोलाई भन्दैछु। अनि नेपालकोले तपाईँलाई आशा गरिरहेको हुन्छ, मलाई एउटा मेसेज गरोस् होइन। मेरो एकजना भाइले, मेरो मण्डली भाइले 2 वर्ष भयो दाइलाई म पास्टर दाइलाई म म्यासेजै गरेको छैन। दुःख लागेको कुरा। मैले भने अब महिनामा एकचोटि हामी अब अनलाइन सङ्गति भन्ने हुन्छ होला, हुँदैन यस्तो। तर अस्तिको गएको महिना आएन, दुःख लाग्यो, त्यो आएन, कामको व्यस्तताले गर्दा। अब यो दुःख लाग्ने कुराहरू यो चाहिँ तपाईँलाई मैले एकचोटि पनि म्यासेज नगर्नु भनेको त तपाईँले अब आफ्नो होइन मण्डलीको पास्टरलाई म्यासेज गर्दैनौ भने परमेश्वरलाई झन् तपाईँले प्रार्थना गर्नुहुन्न, मलाई लाग्छ गर्नुहुन्न होला, बिर्सिनुहुन्छ होला। कृपया गरी म तपाईँलाई भन्छु, म प्रार्थनासहित म्यासेज गर्छु। तपाईँको एउटा म्यासेजले नि पास्टर कम्ता कुरा गर्छ होइन, मेरो फल्ना बहिनीले म्यासेज गर्यो, मेरो फल्ना भाइले म्यासेज गर्यो, भक्कोभरि विश्वासलाई सुनाएर फुरुफुरु भएर कि फुरुफुरु भएर उत्साह हुन्छ एउटा म्यासेज गर्दा। मलाई पनि कहिलेकाहीँ भाइ बहिनीले म्यासेज गर्दाखेरि अनि जहिले म्यासेज गरिरहने भाइ बहिनीले गरेन भने आज किन गरेन यसले होइन, गर्छै गर्दैन, अनि ठ्याक्क म आफै गरिदिन्छु कहिलेकाहीँ। अनि कहिलेकाहीँ हामी सम्झिनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो संसारमा भएको हाम्रो लागि एउटा गोठाला पठाएको होइन, त्यो एफिसी 6:1-4 मलाई जहाँसम्म लाग्छ त्यहाँ दुईवटा अर्ती, तिनवटा अर्ती दिएको छ। हरेक मण्डलीले आफ्नो पास्टरलाई याद गर्नुपर्ने कुराहरू र उहाँको आज्ञा पालन गर्नुपर्ने कुराहरू र हरेक पास्टरले चाहिँ हरेक मण्डलीको बुवाहरूले चाहिँ छोराछोरीलाई के गर्नुपर्ने कुराहरू, असल शिक्षा सिकाउनु बारेमा एकदमै राम्रो शिक्षा दिएको छ। आज हामी त्यत्रो शिक्षा सिक्दा सिक्दै पनि पास्टरलाई कहिले पनि तपाईँ के खानुभयो भनेर भन्दैनौँ, कहिले पनि। दुःख लाग्ने कुरा हो, हामी भन्दैनौँ। ल अब ल पास्टरज्यू तपाईँ आज मलाई भेट्न आउनुभयो, ल चिया खानु त भन्दै भन्नुहुन्न होला होइन, फेरि मेरो भाइ बहिनी पनि धेरैजना हुनुहुन्छ, फेरि धेरै नभन्नु होला होइन। त्यो हो, म जब बाइबल अध्ययन गर्छु होइन, म प्रभुसँगै भन्छु मैले चाहिँ गर्नुपर्ने हुन्छ, म सिक्छु यहाँबाट, मैले चाहिँ गर्नुपर्ने हुन्छ, अरूले मलाई नगरोस् तर म गर्नुपर्ने हुन्छ। म मेरो मण्डलीमा 4जना पास्टर हुनुहुन्छ, म महिनामा एकचोटि भए म म्यासेज गर्छु होइन, भएछ भने मेरो श्रीमती यसो गएर भेटघाट गरिदिन्छ होइन, भएन भने ल आज छोडिदेऊ म भन्छु। त्यसले गर्दाखेरि हामी पास्टरलाई भेटघाट गर्ने कार्यक्रम, पास्टरले हामीलाई होइन हामीले नै भेटघाट गर्ने कार्यक्रम चाहिँ अवश्य नै गर्नुपर्ने हुन्छ। त्यसको प्रतिफल हामीले एक दिन पाउँछौँ, त्यसको प्रतिफल पाउँछौँ। पहिलो पत्रुस 1:9 भन्दछ, तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरू आफ्नो आत्मामा मुक्ति पाउनेछौ। पहिलो थेसलोनिकीको 4:17 भन्दछ, तब तिमीहरू बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइनेछौ र यसरी हामी सधैँ प्रभुमा रहनेछौँ। अन्तिममा केही बाइबलको खण्ड पढेर म त्यसपछि म आजको वचनलाई म यहीँ राख्न चाहन्छु। त्यस कारणले गर्दा म थोरै टिप्स मात्र दिएको, म तपाईँलाई एफिसीको पुस्तक यहाँ मैले ल्याएको छैन। एफिसीको पुस्तक म बोल्दै गर्दाखेरि मलाई ठ्याक्कै याद आयो, टिप्स हो तपाईँ हामी मण्डलीलाई त्यो टिप्स म यहाँ बोल्दै गर्दाखेरि त्यो मेरो लागि पनि हो। अझ वचनसँग सन्दर्भित नभए पनि एउटा टिप्स चाहिँ सायद मलाई बोल्दै गर्दा मलाई ठ्याक्कै उभै भइहाल्यो, म बोलिहालेँ। हाम्रो यहाँ मण्डलीमा पास्टर हुनुहुन्छ, गाडी चलाउनुहुन्छ, बिचरा ड्युटी गर्नुहुन्छ। हुन त अहिले त बिचरा गुरुआमा आउनु भएको छ क्यारे होइन, अनि ल के गर्दै हुनुहुन्छ है, आउँदै गर्दाखेरि भात पकाएर राखिदिन पनि धन्न हुनुहुन्छ अहिले केही समयको लागि होला होइन। अनि भइसकेपछि गाह्रो छ होइन। म कहिलेकाहीँ भातै नखाइ सुत्दिन्छु। हिजो मैले चाउचाउ खाएर सुतेँ, अनि श्रीमतीले ठ्याक्कै भिडियो कल गरिहालेँ फेरि, अनि कहिले नखाने चाउचाउ आज किन खाएको भन्दै थियो होइन। त्यो व्यथा मलाई मात्र थाहा छ किन खाएको होइन, त्यो मलाई मात्र थाहा छ। त्यस कारणले गर्दा अब निष्कर्षमा म जान चाहन्छु, मानिसलाई किन दुःख र कष्ट? त्यस कारणले गर्दा जब मानिसलाई दुःख र कष्ट आउँछ, अझ हामी मण्डलीहरू मिलेर त्यो दुःख र कष्टमा कष्ट हुँदै यात्रा गर्न आवश्यकता छ। त्यो दुःख र कष्ट हुँदै यात्रा गर्न आवश्यक, दुःख र कष्ट क्रिस्चियनलाई मात्र होइन, फेरि सबैलाई आउँछ। तर यति मात्र हो, क्रिस्चियनले त्यो दुःख र कष्ट के गर्न सक्छ? सामना गर्न सक्छ।
अरूले त काला गए गोरा आउँछ, गोरा गए काला आउँछ, बाहिरको मान्छे त त्यही नै हो भन्ने। हिजोको दिनमा मैले पनि सायद त्यो भने होला, तर जब म प्रभुमा आएँ, मलाई मेरो मम्मीले भन्नुहुन्थ्यो, जब तिमीले जे काममा हात हालेछौ नि त्यसलाई स्थिर रहेर काम गर्नु, दुःख र कष्ट समस्या हुन्छ, तिमीलाई अभाव हुन्छ, तर त्यसमा स्थिर रहेर अगाडि बढ, तिमीले सफलता पाउनेछौ। मेरो आमा क्रिस्चियन हुनुहुन्न, तर म सानै 6-7 वर्ष हुँदाखेरि मलाई भन्नुहुन्थ्यो, अनि मलाई अहिले याद छ, मैले प्रभु पाएपछि मलाई त्यो कुरा एकदमै लागु भइरहेको छ। अनि म त्यही भएर म बेला बेला फोन गर्ने गर्छु आमालाई, होइन। अनि यो कुरा अब प्रभु विषयमा सुनायो भने त उहाँले अब सिधै फोन काटिहाल्नुहुन्छ, सुनाउनु हुँदैन उहाँलाई, होइन। प्रार्थना चाहिँ छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा दुःख र कष्ट नआओस्, समस्या नआओस् होइन, तर समस्या आओस् तर मैले यसलाई सामना गर्न सकौँ भनेर प्रार्थना गर्नुपर्ने हुन्छ। अथवा धेरैजनाको प्रार्थना के हुन्छ भने, म यात्रा गर्दैछु मलाई दुःख र कष्ट नआओस्, म यो गर्दैछु दुःख र कष्ट नआओस्, होइन, समस्या नआओस्, आओस् तर सामना गर्न सकौँ। प्रभुसँग हामी यो प्रार्थना गर्नुपर्ने हुन्छ। अब त्यो भन्दै गर्दाखेरि म अघि पनि भने, यो क्रिस्चियनलाई मात्र किन दुःख र कष्ट भन्ने होला, होइन। मैले अघि पनि भनिसकेँ, यो चाहिँ हामीले क्रिस्टको दुःख बुझेका छौँ र हामी यहाँ यो संसारमा भोगेको दुःख र कष्ट स्वर्गमा हामीले अघि सुनको विषयमा भन्दै थिएँ, सुन जस्तो खारिनुपर्छ। हामी यो संसारमा हामी के गर्नुपर्छ? खारिनुपर्छ। खारेर फेरि त्यो कोलमा पेलिने जस्तो सानो, होइन, चेप्टिने भनेको होइन। फेरि तपाईँहरू फेरि सुन जस्तो खारिने भने फेरि गएर त्यो चुलामा हात हाल्नु होला, फेरि नहाल्नु होला, फेरि गाह्रो हुन्छ, त्यहाँसम्म नजानु होला। किनभने क्रिस्चियनहरूले दुःख र कष्टलाई सामना गर्ने क्षमता हुन्छ। त्यो क्षमता चाहिँ परमप्रभुबाटै आएको हुन्छ, आफै चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अन्तिममा आजको मण्डलीले प्रार्थना र सङ्गति, उपवास अनि प्रभुसँग समर्पणता र मुक्तिको निश्चयतामा अगाडि बढ्नुपर्ने हुन्छ। म एकचोटि एउटा बाइबलको खण्ड पढेर म आजको वचन अन्त्य गर्न चाहन्छु। उपदेशक 12:13 भन्छ, अब सबै कुरा सुनिएको छ, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालना गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। यी कुरा यस हुन आवश्यकता छ। प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। धन्यवाद सबैजनालाई। जय मसीह।